मानिसको जीवनमा कसैको आगमनले अर्थ राख्दछ। खास गरिकन यदि तपाईँले कोही व्यक्तिलाई व्यग्र प्रतीक्षा गरिराख्नु भएको छ भने उसको आगमनले जीवनमा ठुलो अर्थ राख्दछ। कहिलेकाहीँ कसैको आगमनले जीवनमा धेरै कुराहरूको परिवर्तन पनि गर्न सक्छ। विचार गर्नुहोस्, एउटा शोकमा डुबेको परिवारको निम्ति कोही आफन्त वा चिनेको नजिकको मान्छेले यदि भ्रमण गरिदियो भने त्यो शोकमा डुबेको परिवारको निम्ति त्यो ठुलो सान्त्वना बन्न सक्छ। जब कुनै राष्ट्रमा ठुलो कोलाहल हुन्छ, जब सबै कुरा ठिकसँग त्यो राज्यमा चलिरहेको हुँदैन अनि मानिसहरूले आशा गरेको कोही राजनेता वा शासक यदि उदायो भने त्यो राष्ट्रका मानिसहरूले प्रतीक्षा गरेको अगुवा यदि त्यहाँ आयो भने उनीहरूले एउटा आशा राख्छन् र त्यो आशामा उनीहरू जिउन सक्छन्। सम्भवतः त्यो राष्ट्रमा कतिवटा कुराहरू ठिक वा सुदृढ हुन सक्छ होला। तपाईँ ठुलो पीडामा हुनुहुन्छ र हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ भने त्यहाँ डाक्टरको उपस्थिति छैन भने त्यहाँ कति पनि सान्त्वना वा आशा मिलिरहेको हुँदैन। तर विचार गर्नुहोस् न, त्यो पीडामा छटपटाइरहेको बिरामी जब डाक्टर अचानक त्यो कोठाभित्र छिर्छ, उसलाई शान्तिको वा केही शरीरमा चङ्गाई पाएको अनुभव उसले गर्न सक्छ। सही समयमा सही व्यक्तिको उपस्थितिले परिवर्तन, चङ्गाई र नयाँ आशाका सम्भावनाहरू ल्याउँदछ। तर प्रियहरू, यी संसारका र क्षणिक आशा वा संसारिक वा क्षणिक आशाको निम्ति कसैको आगमनको प्रतीक्षाभन्दा अझ ठुलो ख्रिस्ट येशूको आगमन, जसको भविष्यवाणीको बारेमा जकरियाको पुस्तकले बताउँदछ, यसले मानव इतिहासको दिशालाई परिवर्तन गरिदिएको छ। प्रभु येशू ख्रिस्टको आगमन चाहिँ मानव इतिहासलाई परिवर्तन गरिदिएको एउटा अद्भुत घटना हो। उहाँको आगमनले केवल एक क्षणिक परिवर्तन, क्षणिक आशा वा अस्थायी परिवर्तन मात्र होइन, तर यसले अनन्तकालीन परिवर्तन ल्याइदिएको छ। उहाँको आगमनले ल्याइदिएको भिन्नता चाहिँ अस्थायी होइन, तर अनन्तसम्म यसले परिवर्तन पारिदिएको छ। उहाँको आगमन मानव इतिहासको एउटा मोड मात्र होइन। प्रभु येशू ख्रिस्टको आगमन मानव इतिहासको एउटा मोड मात्र होइन, तर यो सारा मानव इतिहासको गन्तव्य वा नियतिको परिवर्तन हो। His arrival is not just a turn, but a complete turning point of human destiny. मानव गन्तव्यको सम्पूर्ण परिवर्तन हो प्रभु येशू ख्रिस्टको आगमन। आज हामी जकरियाको पुस्तकमा छौँ। साना अगमवक्ताका पुस्तकहरूमध्येको यो 11औं पुस्तक हो। हिब्रू बाइबलमा साना अगमवक्ताका सबै पुस्तकहरू एउटै पुस्तकको रूपमा रहेको छ। द 12, 12 पुस्तकहरू भनेर भनिन्छ। तर अङ्ग्रेजी नेपाली बाइबलमा चाहिँ यी अगमवक्ताहरूको नाम अनुसार यी प्रत्येक पुस्तकहरूको शीर्षकलाई बाँडिएको छ। त्यसै कारणले यसलाई माइनर प्रोफेट, साना अगमवक्ताका पुस्तकहरू भनेर भनिन्छ। साना अगमवक्ताका पुस्तकहरू। प्रभुको अनुग्रह भयो भने यस प्रचार श्रृङ्खला आगामी हप्ता हामी अन्त्य गर्नेछौँ र मलाकीको पुस्तक चाहिँ साना अगमवक्ताहरूको अन्तिम पुस्तक पनि हो। जकरियाको पुस्तक एक अद्भुत आशाको सन्देश हो। यहूदा राष्ट्रको निराशा र पुनर्स्थापनाको बीचमा एउटा आशाको भविष्यवाणी। यसलाई यसरी सम्झनुहोस् कि मानिसहरू भर्खरै 70 वर्ष अरूहरूको देशमा कैदी जीवन बिताएर उनीहरू फर्किएका छन् र उनीहरूले पुनर्स्थापनाको निम्ति एउटा आशा गरिरहेका छन्। यो उनीहरू फर्केर आउनु र एउटा नयाँ निर्माण, पुनर्निर्माणको आशाको बीचमा एउटा भविष्यवाणी यहाँ आएको छ अनि त्यही भविष्यवाणीको बारेमा जकरियाले बताउँदछन्। इस्राएलीहरू 70 वर्षको बेबिलोनको कैदमा गएका छन्। बेबिलोनपछि उनीहरू फारसको अधीनमा पुगेका छन् र फारसको अधीनताबाट उनीहरू अब फर्किएर यहूदामा आएका छन्। मन्दिर अधुरो छ, सहर भग्नावशेष छ, भविष्य अनिश्चित देखिन्छ। तर जकरियाले एउटा नयाँ आशाको सन्देश यी मानिसहरूलाई दिइरहेका छन्। यसै कारणले पनि हामीले साना अगमवक्ताका पुस्तकहरूलाई नयाँ आशा भनेर हेरिरहेका छौँ। यो एउटा भविष्यको निम्ति नयाँ आशा हो। यही सन्दर्भमा परमेश्वरले एउटा आश्चर्यजनक सन्देश दिनुहुन्छ कि एउटा मसीह राजा जो शताब्दीौँदेखि उहाँको आगमनको प्रतीक्षा गरिएको छ, उहाँ आउँदै हुनुहुन्छ भनेर यस अगमवक्ताको पुस्तकले फेरि बताउँदछ। तर उहाँ एक राजाको रूपमा उहाँको आगमन हुने मात्र होइन, तर उहाँ एकजना गोठालोको रूपमा र त्यसै गरिकन एकजना उद्धारकर्ताको रूपमा आउँदै हुनुहुन्छ। जकरियाको पुस्तकको सन्दर्भको बारेमा कुरा गरौँ। तपाईँले यो तपाईँको बुलेटिनमा तपाईँले यदि पृष्ठ सङ्ख्या 11 मा हेर्नुभयो भने यो पुस्तकको केही पृष्ठभूमि वा केही विवरणहरू तपाईँले त्यहाँ देख्नुहुन्छ। यसले तपाईँलाई यस पुस्तकलाई थप बुझ्नको निम्ति मद्दत पनि गर्नेछ। जकरिया अगमवक्ताको पुस्तक बेबिलोनको निर्वासन पछिको अगमवाणी हो। हाग्गै र जकरिया दुईजना समकालीन अगमवक्ताहरू थिए। हाग्गैको बारेमा हामीले गत हप्ता सुनिसकेका छौँ र आज हामी यो जकरियाको पुस्तकमा छौँ। यी दुईजना समकालीन अगमवक्ताहरू थिए। यी अगमवक्ताहरूको बारेमा हामी थप त्यो समय परिस्थितिलाई बुझ्ने हो भने एज्राको पुस्तक र नहेमियाको पुस्तक हामीले पढ्नुपर्ने हुन्छ। यहाँनिर जकरिया र त्यसै गरिकन गएको हप्ता हामीले हेरेको हाग्गै अगमवक्ताको बारेमा खास गरिकन एज्राले उल्लेख गर्छन्। एज्रा 5 अध्यायको पदहरू 1 र 2 मा यी दुईजना अगमवक्ताहरूले मानिसहरूलाई परमप्रभुको निम्ति काम गर्नलाई, उहाँको भविष्यको दिनको निम्ति आशा गर्नको निम्ति प्रोत्साहन दिने काम गरेका थिए हाग्गै र जकरियाले। यी दुवै अगमवक्ताहरूले परमप्रभु परमेश्वरको प्रतिज्ञा पुरा हुनेछ, त्यसको आशा राख भनी यी मानिसहरूलाई उत्साह प्रोत्साहन दिइरहेका छन्। पहिले नै यर्मिया अगमवक्ताले भनेका थिए कि यहूदाको निर्वासन सदा सर्वदाको निम्ति होइन, तर 70 वर्षको निम्ति ऊ निर्वासनमा पठाइनेछ, तर 70 वर्षको अन्त्य लगत्तै उनीहरू फेरि फर्केर यहूदामा नै आउनेछन्। यर्मिया 25 अध्यायमा, यर्मिया 29 अध्यायमा यी अगमवाणी यो निर्वासन 70 वर्षको हुनेछ भनी अगमवक्ताले पहिले नै यी मानिसहरूलाई बताएका थिए। सबै राष्ट्रहरूमा मसीह शासन गर्न आउनुहुनेछ। अनि यही अगमवाणी खास गरिकन यर्मियाले अझ प्रष्ट पारेका छन्। यर्मियाको अध्यायहरू 30 देखि 33 मा पढ्नुभयो भने यी विवरणहरू अझ प्रष्ट रूपमा तपाईँले पाउनुहुन्छ। जकरियाको पुस्तकमा दिइएका घटना विवरणहरू र यी मितिहरूले यो बेबिलोनको 70 वर्षको अन्त्यतिर आएको अगमवाणी हो भनिकन प्रष्ट बनाउँदछ। यी मानिसहरू आफ्नो देशमा फर्केर त आएका छन्, तर उनीहरूको मन्दिर पुरा भएको छैन। उनीहरू फर्केर आएका छन्, तर सिंहासनमा शासन गर्ने, राज्य गर्ने राजा त्यहाँ छैनन्। यी मानिसहरूको भविष्य अन्यलमा छ, अनिश्चित छ। यही कुराको बिचमा परमप्रभु परमेश्वरको प्रतिज्ञा उहाँले सम्झिनु भएको छ। परमप्रभु सम्झनुहुन्छ भनी जकरियाले यी मानिसहरूलाई स्मरण गराइरहेका छन्। यो अगमवाणीको पुस्तकको लेखक चाहिँ जकरिया हुन् भनिकन भनिन्छ। एकचोटि जकरिया 1 अध्यायको पद 1 मा हेर्नुहोस् त। 1 अध्यायको पद 1 मा, दाराको दोस्रो वर्षको 8औं महिनामा इद्दोका नाति बेरेकियाका छोरा जकरिया भविष्यवक्ता कहाँ परमप्रभुको यसो भन्ने वचन आयो। सो यहाँ जकरियाको बारेमा बताइएको छ, उनी इद्दोका नाति बेरेकियाका छोरा थिए, जकरिया भविष्यवक्ता। सो यो वचन, यो परमप्रभुको वचन यी अगमवक्ता कहाँ आयो? यसै आधारमा यो अगमवाणीको पुस्तकका लेखक चाहिँ जकरिया अगमवक्ता हुन् भनी भनिन्छ। जकरिया नाउँको अर्थ परमप्रभुले सम्झनुहुन्छ भन्ने हुन्छ। परमप्रभुले सम्झनुहुन्छ, the lord remembers, परमप्रभुले सम्झनुहुन्छ। जकरियाको पुस्तक यो पुरानो करारको एउटा सानो अगमवक्ताको पुस्तक हो र जकरिया नाउँ चाहिँ पुरानो करारको एउटा लोकप्रिय नाम थियो। बाइबलको पुरानो करारमा पढ्दै गर्दाखेरि करिब करिब 28-29 ठाउँमा जकरिया नाउँ उल्लेख गरिएको छ। त्यति फरक व्यक्तिहरूको नाउँ उल्लेख गरिएको छ। सो यो एउटा एकदम चलन चल्तीको नाउँ थियो। यसको अर्थ हुन्छ परमप्रभुले सम्झनुहुन्छ। सो यो पुस्तकको सन्देशसँग यो नाउँ मेल खान जान्छ, किनभने जकरियाले यही सन्देश दिइरहेका छन् कि परमप्रभु परमेश्वरले आफ्नो प्रतिज्ञा बिर्सिनु भएको छैन, उहाँले सम्झनुहुन्छ, उहाँले उहाँको आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। यो अगमवाणीको पुस्तकले यही सन्देश दिँदछ। यो पुस्तक यो पुस्तकका जकरिया चाहिँ उनको जन्म बेबिलोनमा नै भएको थियो। उनका बुवा बाजे कैदमा लगिएका थिए, उनको जन्म उहीँ नै भएको थियो। तर उनी फर्केर आउँछन् र यहुदामा अरू मानिसहरूसँगै यरुबाबेल र एज्राले नेतृत्व गरेका समूहहरूसँग आए पछाडि उनले यहुदामा यो अगमवाणी गरिरहेका छन्। यो जकरियाको नाउँ चाहिँ अलि चाखलाग्दो पनि छ, किनभने उनी चाहिँ नहेमियाले 70 जना धर्मगुरुहरूको एउटा समूह सुरु गरेका थिए। त्यसलाई नयाँ करारको पृष्ठभूमिमा चाहिँ 70 एल्डरहरूको समूह वा त्यसलाई नयाँ करारमा प्रभु येशू ख्रीष्टको समयमा चाहिँ महासभा भनेर भनिन्छ। यरूशलेमको महासभा, जहाँ चाहिँ येशू ख्रीष्टको बारेमा पनि सुनवाई भएको थियो जुन महासभामा। सो यो यसको सुरुवात गर्ने व्यक्ति चाहिँ नहेमिया हुन्, यो 70 वर्षको कैदबाट फर्केर आइसके पछाडि। सो त्यो 70 जनाको महासभाका एकजना सदस्य पनि जकरिया थिए। जकरिया अगमवक्ता मात्र होइन, महासभाका एकजना सदस्य पनि थिए। सो यो बारेमा चाहिँ हामी नहेमियाको पुस्तकको प्राय अलिक अन्त्यतिर पाउँछौँ, 12 अध्यायमा हामीले यो अगमवक्ताको बारेमा र उनी त्यो महासभाका सदस्य थिए भनिकन यो विवरण भेट्दछौँ। मैले भने कि यो पुस्तक निर्वासनबाट फर्केर आइसकेपछिको पुस्तक हो। जकरिया 1 अध्यायको पद 1 मा हेर्नुहोस् त, त्यहाँ दारा राजाको दोस्रो वर्षमा भनेर भनेको छ। सो दारा राजाको दोस्रो वर्ष भनेको करिब करिब, यदि तपाईँले गएको हप्ताको प्रचार सुन्नुभएको थियो भनेदेखि यो मिति तपाईँले सम्झिनुभयो भने 520 ईसापूर्व हो। 520 ईसापूर्व, येशू ख्रीष्ट आउनुभन्दा अगाडि करिब करिब 520 वर्ष। अहिले हामी इस्वी सम्मतमा छौँ, प्रभु येशू ख्रीष्ट आउनु भए पछाडिको 2025 भनेर भनिन्छ। सो 520 ईसापूर्व भन्दै गर्दा यो दारा राजाको दोस्रो वर्षको शासनकाल हो। तर तपाईँ एकचोटि 7 अध्यायमा जानुहोस् त, 7 अध्यायको पद 1 मा हेर्नुहोस् त एकचोटि, जकरिया 7:1 मा यहाँ चाहिँ अनि राजा दाराको चौथो वर्षमा भनेर भनिएको छ। सो पुस्तकको सुरुवात हुँदै गर्दाखेरि राजा दारा उनको शासनको दोस्रो वर्ष थियो। 7 अध्यायको पद 1 मा आउँदै गर्दाखेरि यो चौथो वर्ष हो भने पछाडि 520 को 2 वर्षपछि अर्थात् 518 ईसापूर्व चाहिँ घट्दो क्रममा आउँछ। सो यो पुस्तकको सुरुवात 520 मा भएको थियो र 7 अध्यायको पद 1 चाहिँ यो 518 तिरको अगमवाणी हुनसक्छ र अझ 9 अध्यायबाट चाहिँ पछाडिपट्टिको खण्ड चाहिँ सम्भवतः केही वर्ष अझ पछितिरको विवरण हुनसक्छ। यस पुस्तकको पछिल्लो भाग 9 अध्यायदेखि 14 अध्याय चाहिँ केही समय पछि आएको अगमवाणी हो। सो यो मिति सम्झिनु पर्यो भने 520 देखि 518 त्यस वरिपरि आएको अगमवाणी ईसापूर्वमा। यो पुस्तकको मुख्य सन्देश चाहिँ यसले संसारको अनिश्चितताको बावजुद पनि परमेश्वरले राज्य गर्न आउनुहुने कुराको आशामा स्थिर रहनलाई सिकाउँदछ। अहिलेको वर्तमान संसारमा पनि हाम्रो लागि यसो हेर्दै गर्दाखेरि क्रिस्चियनको रूपमा अलिकति अनिश्चित के हुने हो, कहिलेकाहीँ डर त्रास भए तापनि यो पुस्तकले हामीलाई सम्झाउँदछ। जकरियाको समयमा मानिसहरू अनिश्चित भविष्यमा थिए, तर यहाँ भविष्यको निम्ति आशा दिएको छ। त्यही आशा आज हाम्रो निम्ति पनि छ कि हाम्रो वरिपरिको वातावरण र अवस्था अनिश्चित भए तापनि हामी त्यो आशामा जिउन सक्छौँ। एक दिन जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, जो विश्वासयोग्य हुनुहुन्छ, उहाँ आउनु भए पछाडि सदा सर्वदा राज्य गर्ने मसीहको रूपमा आउनुहुन्छ र उहाँ हामीहरूमाथि राज्य गर्नुहुन्छ। उहाँमा हामी भरोसा राख्न सक्छौँ। यो पुस्तकले त्यही सन्देशलाई सम्झाउँदछ। पश्चाताप गरेर फर्किन, उहाँमा आशा राख्नको निम्ति उहाँले बोलाउनुहुन्छ। सो हाम्रो निम्ति हाम्रो समय परिस्थिति अनिश्चित होला, तर हामी भविष्यमा आशा राख्न सक्छौँ। जो अनन्तका राजा हुनुहुन्छ उहाँ आउनुहुन्छ र उहाँ राज्य गर्नुहुन्छ। अब यो पुस्तक लामो छ अरू साना अगमवक्ताहरूको तुलनामा, जस्तो होसेको पुस्तक 14 अध्याय थियो, त्यस्तै जकरियाको पुस्तक 14 अध्याय छ, लामो छ र आज हामी एउटा प्रचारमा यसलाई समेट्ने कोसिस गरिरहेका छौँ। म तपाईँलाई संक्षिप्त रूपमा यसको संरचना बताइदिन्छु र त्यसले हामीलाई आजको प्रचारको निम्ति रूपरेखा पनि दिनेछ। सो यो पुस्तक 14वटा पुस्तकलाई, 14वटा अध्यायलाई सम्झिनु पर्यो भने कसरी सम्झिने? सुरुमा अगमवक्ताले यहुदाका मानिसहरूलाई पश्चाताप गरेर परमप्रभुतिर फर्किनको निम्ति आह्वान गर्दछन्। 1 अध्यायको पद 1 देखि 6 सम्म पश्चातापको निम्ति आह्वान गरिएको छ। तर 1 अध्यायको पद 7बाट 6 अध्यायको प्राय अन्त्यसम्म चाहिँ यहाँनिर रात्रिकालीन 8वटा दर्शनहरू दिइएको छ। यो सपनामा वा सुतेको बेलामा दिएको दर्शनको रूपमा 8वटा रात्रिकालीन दर्शनहरू दिइएको छ। 1 अध्यायको पद 7बाट 6 अध्यायको अन्त्यसम्म 8वटा रात्रिकालीन दर्शनहरू। 7 र 8 अध्यायमा चाहिँ 4वटा सन्देशहरू दिइएको छ। 7 र 8 अध्यायमा 4 सन्देशहरू पाउँछौँ भने जब हामी यो पुस्तकको अन्तिम 6 अध्यायमा आइपुग्छौँ, 9 देखि 14, त्यहाँ चाहिँ 2वटा भविष्यवाणीहरू गरिएको छ। दुईवटा भविष्यवाणीहरू। सो पुस्तकलाई कसरी सम्झिने? पश्चातापको निम्ति आह्वान, 8वटा रात्रिकालीन दर्शन, 8को आधा 4 हुन्छ। सो 4वटा सन्देश, 4को आधा 2 हुन्छ, दुईवटा भविष्यवाणी। सो यो पुस्तक जम्मा 14वटा अध्याय, सम्झिनलाई फेरि सजिलो छ। आजको प्रचारको निम्ति सजिलो होस् भनिकन म तपाईँहरूको बिचमा यो चारवटा, यही संरचनाको आधारमा चारवटा कुराको आधारमा यो पुस्तकलाई हामी हेर्नेछौँ। पहिलो चाहिँ पश्चातापको निम्ति आह्वान। पश्चातापको निम्ति आह्वान, एक अध्यायको पदहरू 1देखि 6, a call to repentance, chapter 1 verses 1 through 6, पश्चातापको निम्ति आह्वान। दोस्रो कुरा चाहिँ पुनर्स्थापनाको निम्ति परमेश्वरको योजना। पुनर्स्थापनाको निम्ति परमेश्वरको योजना, यही नै हो 8वटा रात्रिकालीन दर्शनहरू। एक अध्यायको पद 7बाट 6 अध्यायको पद 15सम्म हामी पाउँदछौँ। पुनर्स्थापनाको निम्ति परमेश्वरको योजना, God's plan for restoration, God's plan for restoration, chapter 1 verses 7 through chapter 6 verse 15। तेस्रो कुरा चाहिँ हामी भविष्यको निम्ति आशा देख्छौँ, जुन चारवटा सन्देशहरू हो। भविष्यको निम्ति आशा, the hope for future, the hope for the future, chapter 7 verse 1 through chapter 8 verse 23, 7 अध्यायको पद 1बाट 8 अध्यायको पद 23सम्म भविष्यको निम्ति आशा। र अन्तिम चौथो कुरा चाहिँ मसीह राजाको आशा र अन्तिम विजय। मसीह राजाको आशा र अन्तिम विजय, the hope of Messianic King and final victory, the hope of Messianic King and final victory, chapter 9 through 14, 9 अध्यायको पद 1बाट 14 अध्यायको पद 21सम्म हामी देख्छौँ मसीह राजाको आशा र अन्तिम विजय। यही चारवटा कुरालाई अब आजको प्रचारको बाँकी समयमा हामी हेर्नेछौँ। सो पहिलोबाट सुरु गरौँ, पश्चातापको निम्ति आह्वान, अ कल टु रिपेन्टेन्स, एक अध्यायको पदहरू 1देखि 6, पश्चातापको निम्ति आह्वान। जकरियाको पुस्तकको सुरुवात परमप्रभुको गम्भीर र प्रेमपूर्वक सन्देशबाट भएको छ। परमेश्वरले आफ्ना मानिसहरूलाई आफूतर्फ फर्कनको निम्ति आह्वान गर्नुहुन्छ। उहाँले सम्झना गराउनुहुन्छ कि तिमीहरूका पिता पुर्खाहरूले जे गरेका थिए तिमीहरू त्यसो नगर। पिता पुर्खाहरूबाट, इतिहासबाट यो पाठ सम्झना गराइएको छ र अगमवक्ताले भन्दछन् कि तिमीहरूका पिता पुर्खाले बाटो बिराए र तिनीहरूलाई परमप्रभु परमेश्वरले न्याय गर्नुभयो, तर तिमीहरू त्यसो नगर, तिमीहरू तिनीहरूकै बाटोमा नलाग, तिमीहरू उनीहरू जस्ता नबन। उनीहरू अर्थात् तिमीहरूका पिता पुर्खाहरू जस्तो। उहाँले इस्राएलका पिता पुर्खाहरूको अनाज्ञाकारिता र त्यसको कारण, त्यसको परिणामस्वरूप आएका दण्डहरू सम्झना गराउनुहुन्छ र यो पुस्तालाई चाहिँ अब उहाँतर्फ फर्किनको निम्ति आह्वान गर्नुभएको छ। हेर्नुहोस् त पदहरू 2देखि 4मा, पदहरू 2देखि 4, तिमीहरूका पिता पुर्खाहरूसँग परमप्रभु अति नै क्रोधित हुनुभएको थियो, यसकारण तिनीहरूलाई यसो भन, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू म कहाँ फर्क। सेनाहरूको परमप्रभु भन्नुहुन्छ, म तिमीहरू कहाँ फर्कनेछु। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, आफ्ना पिता पुर्खाहरू जस्ता नहौ, जसले पहिलेका भविष्यवक्ताहरूले यसो भन्दै प्रचार गरेका थिए, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, अब खराब चालचलनहरूबाट र आफ्ना खराब कामहरूबाट फर्क। तर तिनीहरूले सुनेनन्, न त मेरो आज्ञा पालन गरे, परमप्रभु भन्नुहुन्छ। सो यहाँनिर परमप्रभु परमेश्वरले जकरिया मार्फत यी मानिसहरूलाई आह्वान गर्नुभएको छ, तिमीहरू म कहाँ फर्क, तिमीहरूका पिता पुर्खाहरूले जसरी मेरा कुरा सुनेनन् र अटेरी भए, अनाज्ञाकारी भए, तिमीहरू चाहिँ त्यस्तो नहौ। यहाँनिर तिनवटा आधारभूत कुराहरू सम्झाइएको छ यी मानिसहरूलाई। पहिलो, अघिल्ला पुस्ताहरूको पापलाई नदोहोऱ्याउनु। अघिल्ला पुस्ताका पापहरू, पिता पुर्खाका पापहरू उनीहरूले जे गरे तिनीहरूबाट पाठ सिक्नुपर्छ। तिनीहरूले गरेका गल्तीहरूबाट उही गल्ती गर्ने छुट परमेश्वरका मानिसहरूलाई छैन। दोस्रो, परमप्रभु दयालु हुनुहुन्छ, यसै कारण यी मानिसहरूलाई परमप्रभुले भन्नुहुन्छ, तिमीहरू मतर्फ फर्क। यहाँ परमप्रभु परमेश्वरको एउटा चरित्र, एउटा आचरण देखिन्छ। परमप्रभु परमेश्वर दयालु हुनुहुन्छ। तेस्रो, यहाँनिर यी मानिसहरूलाई पश्चाताप गर्न र विश्वास गर्नलाई आह्वान गरिएको छ। पश्चाताप गर र विश्वास गर। परमेश्वरको आह्वानले हामीलाई बाहिरी कर्ममा आधारित धार्मिकताको निम्ति होइन, तर हृदयको साँचो परिवर्तनद्वारा उहाँतर्फ फर्किनको निम्ति आह्वान गर्दछ। प्रियहरू, यही खण्डले, यो खण्ड पदहरू 1देखि 6ले यस पुस्तकको बाँकी खण्ड, बाँकी आउने भविष्यवाणी, सबै दर्शन, सबै सन्देश, सबै भविष्यवाणीको निम्ति एउटा धरातल, एउटा जग तयार गर्ने काम गर्दछ। यदि परमेश्वरका मानिसहरू उहाँतर्फ फर्किन्छन् भने ती मानिसलाई उहाँहरूले पुनर्स्थापना गर्नुहुनेछ। उहाँ सदा सर्वदा आफ्नो प्रतिज्ञा पुरा गर्नको निम्ति विश्वासयोग्य हुनुहुन्छ। यो त्यस बेलाका मानिसहरूको निम्ति उनीहरूको पिता पुर्खाबाट, इतिहासबाट सिकाइएको पाठ थियो। अब नयाँ पुस्ताले यो इतिहासबाट पाठ सम्झिएर यिनीहरू चाहिँ सही बाटोमा परमप्रभुतर्फ फर्किनुपर्छ, परमप्रभुतर्फ फर्किनुपर्छ। पश्चाताप र विश्वास यो एउटा सिक्काको दुईवटा पाटाहरू हुन्। यो दुईवटालाई अलग गर्न सकिँदैन। फेथ एन्ड रिपेन्टेन्स, पश्चाताप र विश्वास एउटा सिक्काको दुईवटा पाटाहरू हुन्। यही कुराले आज पनि क्रिस्चियन विश्वासको बारेमा बताउँदछ। सुसमाचारीय सत्यताको जग यही नै हो। उद्धारको निम्ति, पाप क्षमाको निम्ति कुनै व्यक्तिले यदि पश्चाताप गर्छ र त्यो पापबाट फर्किन्छ र परमेश्वरमा विश्वास राख्छ, भरोसा गर्छ भने प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा सिद्ध्याउनु भएको कामको आधारमा त्यस व्यक्तिलाई उहाँले क्षमा दिनुहुन्छ, उसको पापहरूबाट, उसको अपराधहरूबाट, र उसलाई आफ्नो परिवारमा स्वीकार गर्नुहुन्छ। यही कुरा क्रिस्चियन विश्वासमा लागू हुन्छ। यदि तपाईँ आफ्नो पापको पश्चाताप गर्नुहुन्छ भने केवल त्यो पापको दोषी मात्र महसुस गर्नु पश्चाताप होइन। गिल्ट फिल गर्नु, दोषी महसुस गर्नु मात्र पश्चाताप होइन। सरो फिल गर्नु भनेको त्यसलाई दुखित हुनु मात्र पश्चाताप होइन, तर त्यसबाट फर्किएर निस्किनुपर्छ। त्यो साँचो पश्चाताप। विश्वासको आधारमा प्रभु येशू ख्रीष्टमाथि, उहाँले सिद्ध्याउनु भएको काममाथि भरोसा गर्नुपर्छ। यही नै हो क्रिस्चियन विश्वास। आज बिहान यदि तपाईँ यहाँ हुनुहुन्छ र क्रिस्चियनहरूले के विश्वास गर्छन् भन्ने कुरा तपाईँलाई अचम्म लागेर तपाईँले सोचिराख्नु भएको छ भने क्रिस्चियनहरूको विश्वास यही हो। क्रिस्चियनहरू आफ्ना पापहरू पश्चाताप गर्छन्। त्यो भनेको अर्थ केवल दोषी महसुस गर्ने मात्र वा त्यसमा दुखित हुने मात्र होइन, त्यसबाट पूर्ण रूपमा फर्किन्छन् र परमेश्वरमाथि भरोसा राख्छन्। यही नै हो क्रिस्चियन सुसमाचार। तपाईँ क्रिस्चियन हुनुहुन्न भने क्रिस्चियन विश्वास भनेको यही हो। तपाईँले गर्नुपर्ने कुरा चाहिँ आफ्ना पाप पश्चाताप गर्नुपर्छ र प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा सिद्ध्याउनु भएको काममाथि आफ्नो भरोसा राख्नुपर्छ। अब यस लगत्तै जकरियालाई परमप्रभु परमेश्वरको दूतले 8वटा रात्रिकालीन दर्शनहरू दिनुभएको छ। पुनर्स्थापनाको निम्ति परमेश्वरको योजना के छ भने यी 8वटा दर्शनहरूले थप प्रष्ट बनाउँदछ। पुनर्स्थापनाको निम्ति परमेश्वरको योजना 1 अध्यायको पद 7बाट 6 अध्यायको पद 15सम्म। यस खण्डमा हामी 8वटा दर्शनका सूचीहरू पाउँछौँ। सूची मात्र होइन, ती दर्शनहरूका अर्थहरू समेत यहाँ बुझाउने प्रयास गरिएको छ। यी दर्शनहरूले यरूशलेम र परमेश्वरका मानिसहरूको पुनर्स्थापनाको निम्ति परमप्रभु परमेश्वरको योजना के छ भनी प्रश्न पार्दछ। सो परमप्रभु परमेश्वरको प्रतिज्ञा छ, उहाँले पुनर्स्थापित गर्नुहुन्छ, आशा त्यो छ। परमप्रभु परमेश्वरका मानिसहरूलाई उहाँका प्रतिज्ञामाथि आशा गर्नको निम्ति यहाँ आह्वान गरिएको छ। तर उहाँले कसरी पुनर्स्थापित गर्नुहुन्छ, त्यो उहाँको योजना के छ, यी 8वटा रात्रिकालीन दर्शनहरूले प्रश्न बनाउँदछ। पहिलो 1 अध्यायको पद 7बाट 17सम्म घोडाहरूको दर्शन। यो दर्शनमा, घोडाहरूको दर्शनमा जकरियाले विभिन्न रङका घोडाहरू देखेका छन्। विभिन्न रङका घोडाहरूमा दूतहरू मेहदीहरूका रुखको बीचमा उभिएका छन्। यी दूतले संसार शान्त रहेको तर यरूशलेम चाहिँ अझ पनि पीडामा भएको बताउँदछ। संसार वरिपरि सबै शान्त छ, तर यरूशलेम जहाँ पुनर्स्थापनाको आशासहित उहाँका मानिसहरू फर्किएका छन् त्यो चाहिँ अशान्त छ। त्यो अझ पनि कति पनि प्रगति भएको छैन, सुधार भएको छैन। यो पहिलो दर्शनमा परमेश्वरले यरूशलेमप्रति दया देखाउनुहुन्छ र मन्दिरको पुनर्निर्माण हुने प्रतिज्ञा यहाँ दिनुहुन्छ। यस दर्शनले परमेश्वरको सहानुभूति र उहाँको पुनर्स्थापनाको योजनालाई बताउँदछ। एकचोटि हेर्नुहोस् त पदहरू 16 र 17मा, 1 अध्यायको 16 र 17। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, कोमल कृपाहरू लिएर म यरूशलेम कहाँ फर्केको छु, यसमा मेरो भवन बनिनेछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ, अनि यरूशलेममाथि नाप्ने डोरी लगाइनेछ। यसो भन्दै अझ प्रचार गर, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, मेरा सहरहरू अझै भलाइले चुलिएर पोखिनेछन्, अनि परमप्रभुले सियोनलाई अर्थात् यरूशलेमलाई सधैँ सान्त्वना दिनुहुनेछ र यरूशलेमलाई अझै चुन्नुहुनेछ। सो यो दर्शनले बताउँदछ कि परमप्रभु परमेश्वरले सियोन पर्वत, उहाँको उपस्थिति भएको ठाउँ यरूशलेमलाई पुनर्स्थापित गर्नुहुनेछ।
दोस्रो दर्शन, सिंहहरूको दर्शन, 1 अध्यायको पदहरू 18बाट 21मा सिंहहरूको दर्शन। यो दर्शनमा चारवटा सिंहहरू र चारजना कारिगरहरू छन्। चारवटा सिंह र चार कारिगरहरू। यी चार सिंहहरू इस्राएल र यहूदाका शत्रुहरू हुन्। चारवटा सिंहले यहूदा र इस्राएलका शत्रुहरूलाई प्रतिनिधित्व गर्दछ। यहूदालाई कैद गरेका थिए यिनीहरूले र तितर बितर पारेका थिए। परमप्रभु परमेश्वरले आफ्नो न्याय यहूदा र इस्राएलमा खन्याउनु हुँदाखेरि यिनीहरूका शत्रुहरूलाई प्रयोग गर्नुभएको थियो, जसले यिनीहरूलाई तितर बितर पारे। तर अब परमप्रभुको योजना के छ? परमप्रभुले चारजना कारिगरहरूलाई पठाउनुहुन्छ र ती शत्रु राष्ट्रहरूलाई पनि नाश गर्नुहुनेछ। यी कारिगरहरू परमप्रभु परमेश्वरले पठाउनुभएका दूतहरू हुन्, सेनाहरू हुन्। यिनीहरूले गएर अब इस्राएल र यहूदाका शत्रुहरूलाई नाश गर्नेछन्। यो दर्शनले यहूदाका शत्रुहरूको न्याय र उनीहरूको शत्रुहरूमाथि परमप्रभुले ल्याउनुहुने विजयको आशा दिँदछ। तेस्रो दर्शन, 2 अध्यायको पदहरू 1देखि 13मा। तेस्रो दर्शन, नाप्ने डोरी लिएका मानिसहरूको दर्शन। यस दर्शनमा एक स्वर्गदूतले यरूशलेमलाई नाप्ने डोरी लिएर जान्छन्। त्यहाँ अर्को दूत पनि छन्। ती दूतले भन्छन्, यरूशलेमको सिमाना लम्बाइ चौडाइको आधारमा होइन, तर यरूशलेमको सिमाना त परमप्रभु परमेश्वर आफै हुनुहुनेछ। एकजना दूत चाहिँ नाप्नलाई डोरी लिएर निस्केका छन्। अर्को दूतले भन्छन्, होइन, डोरीले नापिएको यरूशलेम होइन, परमप्रभु परमेश्वरको उपस्थिति जति छ त्यति ठुलो यसको सिमाना हुनेछ। यरूशलेमको सिमाना परमप्रभु आफै हुनुहुनेछ। यसको बीचमा यस यरूशलेमको महिमा चाहिँ परमप्रभु परमेश्वर आफै हुनुहुनेछ। यहूदालाई उहाँले आफ्नो भाग तुल्याउनुहुनेछ। यो महिमाले सारा पृथ्वीका मानिसहरूलाई उहाँतर्फ आकर्षित गर्नेछन्। सम्झिनुहोस् त, गएको हप्ता हाग्गैको पुस्तकमा जुन महिमाको बारेमा हामीले कुरा गरेका थियौँ, सुनेका थियौँ, परमप्रभु परमेश्वरको महिमा अब एउटा मन्दिरमा, एउटा भवनमा होइन, एउटा सहरमा होइन, सारा पृथ्वीभरि। चौथो दर्शन, 3 अध्यायको पद 1देखि 10। चौथो दर्शन, महापुजारी यहोशूको दर्शन। यस दर्शनमा त्यतिखेरका महापुजारी अर्थात् प्रधान पुजारी यहोशू उभिएका छन्। त्यहाँ शैतान पनि छ। शैतानको अर्थ उसको नामले नै बताउँदछ कि ऊ चाहिँ दोष लगाउने हो, अनि उसले महापुजारी यहोशूको बारेमा दोष लगाउँछ। यो दर्शनमा महापुजारी यहोशूलाई शुद्ध बनाइएको छ। त्यहाँ उनका लुगाहरू फोहोर थिए, उनको वस्त्र फोहोर थियो, तर उनको वस्त्रलाई यहाँ सफा वा शुद्ध बनाइएको छ। यो दर्शनमा महापुजारी फोहोर पोसाकमा थिए, तर परमप्रभु परमेश्वरले आफ्नो महापुजारीलाई शुद्ध बनाउनु भएको छ। सो उनलाई विरोध गर्नलाई जो शैतान, उसको नाम हो विरोध गर्ने, दोष लगाउने, सो उसको अघि परमप्रभु परमेश्वरले उनलाई शुद्ध पार्नुहुन्छ। परमप्रभुले महापुजारीको दोष हटाइदिनुहुन्छ र उनलाई नयाँ वस्त्र लगाइदिनुहुन्छ। यसको अर्थ उहाँको धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ। यो महिमाले, यो पवित्र वस्त्रले परमप्रभु परमेश्वरको धार्मिकताको महिमित वस्त्रको सङ्केत गर्दछ। परमप्रभुको मार्गमा हिँड भनेर परमप्रभुले आफ्नो घरानाको शुद्धता वा धार्मिकता स्थापित गर्नुहुन्छ। यहाँनिर एउटा हाँगाको बारेमा कुरा गरिएको छ, एउटा हाँगाको भविष्यवाणी पनि छ। एकचोटि हेर्नुहोस् त 3 अध्यायको पद 8मा, हे महापुजारी यहोशू, अब तिमी र तिम्रो सामु बस्ने तिम्रा साथीहरूले सुन, किनभने तिमीहरू चिन्हरूपी मानिसहरू हुन्, तिनीहरू चिन्हरूपी मानिसहरू हुन्, किनकि हेर म आफ्नो दास हाँगालाई ल्याउनेछु। तपाईँले अहिले यो शब्द हाँगा सम्झिराख्नुहोस्। यो दर्शनहरूको अन्त्यमा हामी फेरि यो हाँगा भन्ने कुरामा फर्किनेछौँ। यो हाँगाले प्रतिज्ञाको एक दिन आउनुहुने मसीहलाई औल्याउँदछ। यो दर्शनले परमप्रभुको प्रायश्चित र क्षमा पुनर्स्थापनाको निम्ति आउनुहुने मसीह, जो हाम्रो अन्तिम पुजारी हुनुहुन्छ, जसले हाम्रो सधैँको निम्ति बलिदान एकैपटक सिद्ध्याउनु भयो, उहाँलाई देखाउँदछ। उहाँ नै अन्तिम न्यायकर्ता, अन्तिम मध्यस्थकर्ता गर्ने, मध्यस्थता गर्ने मध्यस्थकर्ता पुजारी भएर ख्रिस्ट येशू प्रभु यस संसारमा आउनुभयो। पाँचौँ दर्शन 4 अध्यायको पदहरू 1 देखि 14मा सुनको सामदान र दुईवटा जैतुनका रुखहरूको दर्शन। यो दर्शनमा एउटा सुनको सामदान छ, त्यसको टुप्पोमा एउटा कचौरा छ र त्यसमा सातवटा दियाहरू, सातवटा बत्तीहरू छन्। अनि त्यो कचौराको त्यो दियोको त्यो सातवटा बत्तीहरूको दायाँ र बायाँपट्टि चाहिँ दुईवटा जैतुनका रुखहरू छन्। जैतुनको रुखले सदा सर्वदा तेललाई उपलब्ध गराउने कुरा जनाउँदछ।
मन्दिरमा सातवटा सामदानहरूमा बत्ती बालिन्थ्यो, जहाँ पुजारीहरूले हरेक दिन तेल थप्नु पर्थ्यो ताकि त्यहाँको बत्ती ननिभोस्, परमप्रभु परमेश्वरको उपस्थितिको निम्ति उहाँको आत्माको उपस्थिति जनाउँदथ्यो। तर यहाँनिर यो पाँचौँ दर्शनमा सुनको सामदान, त्यो सामदानमा भएको टुप्पोमा भएको एउटा कचौरा, त्यहाँ भएको सातवटा बत्ती, त्यहाँ भएका दुईवटा जैतुनका तेलहरूले अब परमप्रभु परमेश्वरको उपस्थितिको निम्ति यी जैतुनका रुखहरूले सदा सर्वदा तेल उपलब्ध गराउनेछन्, अर्थात् त्यहाँ बत्ती कहिले पनि निभ्ने छैन भन्ने कुरा यसले बताउँदछ। परमप्रभु परमेश्वर आफै आफ्नो आत्मामा उपस्थित हुनुहुनेछ। परमप्रभुको आत्माले मन्दिरलाई पुनर्निर्माण गर्नुहुनेछ। एकचोटि 4 अध्यायको पद 6 हेर्नुहोस् न, पद 6मा तब तिनले जवाब दिएर मलाई यसो भने, यरुबाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा तर मेरो आत्माद्वारा सेनाहरूका परमप्रभु भन्नुहुन्छ। न त बलले न शक्तिले तर परमप्रभुको आत्माले अब आफ्नो महिमा, आफ्नो राज्य, आफ्नो सहर उहाँले पुनर्स्थापित गर्नुहुन्छ। छैटौँ दर्शन, उड्दै गरेको पुस्तकको मुठोको दर्शन 5 अध्यायमा हामी पाउँछौँ। यो 5 अध्यायको पदहरू 1 देखि 4 यो दर्शनमा एउटा विशाल उड्ने पुस्तक देखिन्छ। यो पुस्तकमा चोरी गर्ने, झुट बोल्नेहरूको विरुद्धमा श्राप लेखिएको छ। यो पुस्तक उडिरहेको छ। यसको अर्थ परमप्रभुले पापको न्याय गर्नुहुन्छ भन्ने हो। यो दर्शनले मानिसहरूको पवित्रता र धार्मिकताको आवश्यकतालाई देखाउँदछ। यो मानिसहरूको अधर्मको विरुद्धमा परमप्रभु परमेश्वरको चेतावनी हो। विशाल पुस्तकमा मानिसहरूको पाप अधर्मलाई लेखिएको छ। सातौँ दर्शन, 5 अध्यायको पदहरू 5 देखि 11मा। सातौँ दर्शन, एउटा एपा र त्यसको बीचमा बसिरहेकी स्त्रीको दर्शन। यो दर्शनमा एउटा एपा, एपा भनेको एउटा टोकरी, बास्केट छ, त्यसमा एउटा स्त्री छन्, एउटा स्त्री बसिरहेकी छ। यो स्त्रीले यो बास्केटमा, यो डालोमा भएको स्त्रीले यो पापलाई देखाउँदछ, अधर्म, भ्रष्टतालाई यसले जनाउँदछ। अरू दुई स्त्रीहरूले यो एपालाई सिनार देशमा लगिएको देखाइएको छ। सो सिनारले बताउने कुरा भनेको चाहिँ बाबेल हो, बेबिलोन, दुष्टताको सुरुवात, त्यो उद्गम बिन्दु भनेर भनिन्छ त्यसलाई। बेबिलोन वा बाबेल भनिसके पछाडि भ्रष्टता, बाइबलीय शब्दमा त्यसलाई प्रयोग गरिने शब्द चाहिँ व्यभिचार वा महावेश्या भनेर भनिन्छ। व्यभिचार, भ्रष्टता, पाप। त्यो व्यभिचार भन्ने शब्द भए तापनि त्यसले सबै प्रकारका अधर्म र भ्रष्टतालाई त्यसले जनाउँदछ। त्यसलाई लगेर त्यसको उद्गम बिन्दु जहाँबाट त्यो आएको त्यही नै फालिएको छ। सो त्यो बास्केटलाई दुईजना अरू स्त्रीहरूले लगेर फालिदिन्छ। बेबिलोनबाट आएको पापलाई बेबिलोनतिरै फालिएको छ। यो दर्शनको अर्थ हो परमप्रभुको मानिसहरूको माझबाट दुष्टतालाई निकालेर बाहिर फालिएको छ। आठौँ र अन्तिम दर्शन, 6 अध्यायको पदहरू 1 देखि 8मा यो दर्शन हामी पाउँछौँ। 6 अध्यायको पदहरू 1 देखि 8मा यो अन्तिम दर्शन, आठौँ दर्शनमा यहाँनिर चारवटा विभिन्न रङका घोडाहरू तानेर रथहरू पृथ्वीका विभिन्न दिशातिर गएका छन्। चारवटा रथहरू चारवटा घोडाले तानेर विभिन्न दिशातिर गएका छन्। यी रथहरू परमप्रभु परमेश्वरका आत्मा हुन्। उहाँले उहाँको आत्मा पठाउनुहुन्छ र राज्यहरूको, राष्ट्रहरूको न्याय उहाँले गर्नुहुन्छ। परमप्रभुको आत्मा न्यायको निम्ति पठाइनु भएको छ। यसले देखाउँदछ कि परमप्रभु परमेश्वर सार्वभौमिक हुनुहुन्छ। सबै राष्ट्र, सबै जाति, सबै भाषाहरूमाथि उहाँले आफ्नो आत्मा पठाउनुहुन्छ र उहाँले सबैको न्याय गर्नुहुन्छ। परमप्रभुले सबै राज्यलाई नियन्त्रण गर्नुहुन्छ। यसले उहाँ पृथ्वीमाथि शान्ति ल्याउनुहुने, शान्ति स्थापना गर्नुहुने राजा हुनुहुन्छ भन्ने कुरा यसले देखाउँदछ। यस दर्शनको अर्थ हो राष्ट्रहरूमाथि परमप्रभु परमेश्वरको न्याय आउनेछ। अब यो आठवटा रात्रिकालीन दर्शनहरू सिद्धिसके पछाडि 6 अध्यायको पदहरू 9 देखि 15मा चाहिँ यसको निष्कर्ष बताइएको छ। निष्कर्ष हामी पाउँछौँ पदहरू 9 देखि 15मा। यहाँ फेरि महापुजारी यहोशूलाई प्रस्तुत गरिएको छ। प्रधान पुजारी, महापुजारी, यहाँ राजाको रूपमा उनलाई मुकुट पनि लगाइन्छ। पदहरू 9 देखि 15मा हेर्नुहोस् त एकचोटि। पदहरू म 11देखि तल पढ्छु। 11देखि पदहरू 13मा 6 अध्यायको। तब चाँदी र सुन ल्याऊ, मुकुटहरू बनाऊ, यो सादाकका छोरा महापुजारी यहोशूको शिरमाथि लगाइदेऊ र उसलाई यसो भन, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, हेर त्यो मानिस जसको नाम हाँगा हो अनि ऊ आफ्नै ठाउँबाट बढ्नेछ उसले परमप्रभुको मन्दिर बनाउनेछ। उसैले परमप्रभुको मन्दिर बनाउनेछ अनि उसैले महिमा धारण गर्नेछ र आफ्नो सिंहासनमाथि बसेर शासन गर्नेछ अनि ऊ आफ्नो सिंहासनमाथि पुजारी हुनेछ अनि ती दुवैको बिचमा शान्तिको मन्त्रणा हुनेछ। त्यो हाँगा अघि मैले भनेको थिएँ नि, यहोशू महापुजारी यहोशूको वस्त्र जुन फोहोर थियो त्यसबाट सफा गरिएको दर्शनमा त्यहाँनिर हाँगाको प्रतिज्ञा गरिएको छ। यहाँनिर पनि फेरि त्यही कुरा भनिएको छ। यहोशू त्यो हाँगा हुन् जो अन्तिम पुजारीको रूपमा एक दिन आउनेछन्। यहाँ यहोशू पुजारीले मन्दिर बनाउने कुरा गरिएको छ। संसारमा टाढा टाढा भएका मानिसहरू पनि यो मन्दिरको महिमामा फर्केर आउनेछन्। यही मन्दिरमा संसारका सबै जातिका मानिसहरू फेरि फर्केर आउनेछन् र भेला हुनेछन्। संसारमा टाढा भएका मानिसहरू पनि फर्केर आउनेछन्। सो यो यरूशलेम र यहुदाको पुनर्स्थापनामा परमप्रभु परमेश्वरको योजना के छ भने यी 8वटा रात्रिकालीन दर्शनहरूले बताउँदछ र त्यसको निष्कर्षमा एकजना महापुजारी आउनुहुनेछ जसले संसारका सबै मानिसहरूको निम्ति एक राजाको रूपमा, मुकुट पहिराएको राजाको रूपमा। यो दृश्यलाई तपाईँले सम्झिन चाहनुभयो भने यो राज्यरोहणको दृश्य हो। कुनै एक राष्ट्रको राजालाई उनको गद्दीमा, उनको सिंहासनमा श्रीपेच लगाएर राखिएको त्यो दृश्य हो यो चाहिँ। यो पुस्तकको अर्को भागमा हामी आइपुग्छौँ। तेस्रो कुरा यो पुस्तकमा हामी देख्दछौँ भविष्यको निम्ति आशा, the hope for the future. 7 र 8 अध्यायमा हामी भविष्यको निम्ति आशा पाउँदछौँ। यहाँ चारवटा सन्देशहरू दिइएको छ, चारवटा सन्देशहरू 7 र 8 अध्यायमा। पहिलो सन्देश साँचो उपवासको अर्थको विषयमा हो। साँचो उपवासको अर्थको विषयमा 1 देखि 7 यहाँ परमप्रभुको भवनमा भएका पुजारीहरूले सोधेका छन्, हामीले पाँचौँ महिनामा हरेक वर्ष गरिरहेको उपवास के अब अझै गर्नुपर्छ? उनीहरूले यो दर्शन पाए नि त, होइन? उनीहरूले दर्शन पाइसके, आठवटा दर्शन, परमप्रभु परमेश्वरले आफ्नो राज्य स्थापित गर्नुहुन्छ, के अब हामी परमप्रभुले काम गर्नुभएको होस् भनेर उपवास बसौँ कि नबसौँ त? त्यसो भए मानिसहरूले सोध्न पठाउँछन् यहाँ पद 3 के हरेक वर्ष गरिएको उपवास अझै हामीले गर्नुपर्छ? 7 अध्यायको पद 3 परमेश्वरले प्रति प्रश्न गर्नुहुन्छ। पद 4 तिमीहरूले उपवास बस्दा के साँच्चै मेरो लागि बसेको हौ त? तिमीहरूले के को लागि उपवास बसेका थियौ? मेरो लागि तिमीहरू उपवास बसेका हौ त? पद 4 तब सेनाहरूका परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो, यस देशका सबै मानिसहरू यी पुजारीहरूलाई यसो भन, जब यी 70 वर्षसम्म तिमीहरूले पाँचौँ र सातौँ महिनामा उपवास बस्यो र विलाप गर्यो, तब के तिमीहरूले मेरो निम्ति साँच्चै मेरो निम्ति उपवास बस्यौ त? परमप्रभु परमेश्वरले प्रतिप्रश्न गर्नुहुन्छ। यो सन्देशले एउटा कुरा देखाउँदछ यी मानिसहरूको निम्ति कि यिनीहरूको धर्म कार्य बाहिरी र देखावटी थियो, आफ्नो निम्ति थियो, तर परमप्रभु परमेश्वरलाई साँचो हृदयले खोज्नको निम्ति थिएन। परमप्रभु परमेश्वरले बाहिरी र देखावटी धर्म कार्य होइन, तर हृदयबाटको आराधना चाहनुहुन्छ। यो सन्देशले त्यही कुरा देखाउँदछ। उहाँले हामीबाट पनि आज आत्मा र सत्यतामा गरिएको आराधना खोज्नुहुन्छ। यूहन्ना 4 अध्यायको पदहरू 23 र 24 प्रभु येशू ख्रीष्टले सामरी स्त्रीलाई त्यही कुरा बताउनु भयो, आत्मा र सत्यतामा आराधना गर्ने समय आएको छ र त्यो समय अहिले नै हो। दोस्रो सन्देश 7 अध्यायको 8 देखि 14 दोस्रो सन्देश हामी पाउँछौँ। यहाँ इतिहासबाट पाठ सिकाइएको छ, जुन सुरुमै पनि कुरा गरिएको थियो, तिमीहरूका पिता पुर्खाहरूको चालमा तिमीहरू नचल भनेर भनिएको थियो। पदहरू 8 देखि 14 7 अध्यायमा परमेश्वरले उहाँका मानिसहरूलाई न्याय, दया र कोमल कृपा देखाउनलाई भन्नुभएको छ। उहाँले सम्झाउनुहुन्छ कि साँचो न्याय छैन यहुदामा, साँचो न्याय छैन, धार्मिकता छैन, तर तिमीहरूले खोज्नुपर्ने चाहिँ साँचो न्याय, धार्मिकता, कोमल कृपा हो। तिमीहरूले दया देखाउनु पर्ने थियो, तर त्यो तिमीहरूले देखाएका छैनौ। परमप्रभु परमेश्वरले यही कुरा उनीहरूलाई सम्झाउनुहुन्छ। परमप्रभु परमेश्वरका मानिसहरू हठी भएका छन्, न्याय भङ्ग्याइएको छ, यिनीहरू कोमल कृपा गर्ने मानिसहरू हुनुपर्ने, तर यिनीहरू हठी भएका छन्। यो सन्देशले परमेश्वरका मानिसहरूलाई विगतको इतिहासबाट पाठ सिकेर अनाज्ञाकारी हुने होइन, तर आज्ञाकारी हुनको निम्ति आह्वान गरिरहेको छ। सो पुरानो न्याय गरिएको कुराबाट तिमीहरूले पाठ सिक र तिमीहरू प्रेम, दया, भलाइ, न्याय, कोमल कृपा देखाउने मानिसहरू बन। सो दोस्रो सन्देश, इतिहासबाट पाठ सिक र तिमीहरूको राष्ट्रमा तिमीहरूले न्यायलाई प्रेम गर, कोमल र कृपालु मानिसहरू तिमीहरू बन। तेस्रो सन्देश 8 अध्यायको पदहरू 1 देखि 17 हामी देख्दछौँ।
यहाँनिर यरूशलेमको पुनर्स्थापनाको प्रतिज्ञा छ। परमप्रभु परमेश्वरले भन्नुहुन्छ, म सियोनलाई, सियोन भनेको यरूशलेमलाई, त्यसप्रति म जलन राख्छु, अर्थात् म जोसिलो भएको छु, त्यसलाई म प्रेम गर्छु, त्यसप्रतिको प्रेमलाई म बाँड्दिनँ। उहाँले यरूशलेमलाई पुनः बसोबास गर्ने योग्य बनाउँछु भनेर भन्नुभएको छ। सो यरूशलेम भग्नावशेष भएको परमप्रभु परमेश्वरलाई पनि मन परेको छैन। त्यसबाट उहाँ दुखित हुनुहुन्छ। उहाँले आफ्नो सहरलाई पुनर्स्थापित गर्नुहुन्छ। यहाँनिर यो 8 अध्यायमा पदहरू 1 देखि 17 देखाएको दृश्यमा भनिएको छ कि पहिले जसरी यरूशलेममा बालकहरू र वृद्धहरू के भन्छ गल्लीहरूमा, सडकहरूमा खेल्थे, हो त्यसै गरी खेल्नलाई योग्यको सहरमा बनाउनेछु भनी यहाँ प्रतिज्ञा गरिएको छ। 8 अध्यायमा मानिसहरूलाई सुरक्षित बनाउनेछु भनी प्रतिज्ञा गर्नुहुन्छ उहाँले। यस सन्देशमा परमेश्वरले मानिसहरूलाई साँचो बोली, न्याय र मेलमिलापको जीवन जिउनलाई आग्रह गरिएको छ। त्यससँगै हामी आउँदछौँ अन्तिम सन्देशमा, त्यो चौथो सन्देश 8 अध्यायको पदहरू 18 देखि 23 हामी यो सन्देश पाउँदछौँ। 8 अध्यायको पदहरू 18 देखि 23 मानिसहरूको उपवासका दिनहरू अब हर्ष र चाडमा परिणत हुनेछन्। सो फेरि उपवासमा त्यो सन्देशलाई ल्याइएको छ र भनिएको छ कि अब फेरि यरूशलेममा उपवास बस्नुपर्ने छैन, तर तिनीहरूले भोज गर्नेछन्, चाड मनाउनेछन्, उत्सव फर्केर आउनेछ। यदि मानिसहरूले साँचो प्रेम, न्याय, धार्मिकता उनीहरूले खोजी गर्छन् भने तिनीहरूको माझमा फेरि आनन्द, चाड र उत्सव फेरि फर्केर आउनेछ। यो चाहिँ चौथो सन्देश हामी 8 अध्यायको अन्तिममा पाउँछौँ, पदहरू 18 देखि 23। यस सन्देशमा परमेश्वरको प्रतिज्ञाको परिपूर्णता र भविष्यको महिमालाई देखाइएको छ। प्रियहरू, यी चारवटा सन्देशको सार हामीले के भनेर लिने? यो चारवटा सन्देशको सार के हो त? मानिसहरू बाहिरी देखावटी धर्म कार्य गरिरहेका छन्, तर परमेश्वरले हृदयको साँचो परिवर्तन खोज्नुहुन्छ। देखाउनको निम्ति गरिएको धर्म कार्यमा उहाँले कति पनि चासो राख्नुहुन्न। परमप्रभु परमेश्वरले साँचो न्याय, दया र विश्वासको जीवनको माग गर्नुहुन्छ। उहाँको प्रतिज्ञा सियोन अर्थात् यरूशलेमको पुनर्स्थापनाको छ। उहाँका मानिसहरूलाई उपवासको निम्ति होइन, तर चाडको निम्ति आशा राख्नलाई यहाँ भनिएको छ। कष्ट होइन, तर हर्षको दिन आउनेछ। अब संसारका जातिका मानिसहरूले परमप्रभु परमेश्वरको खोजी गर्दै सियोनतर्फ आउनेछन्, यरूशलेमतर्फ आउनेछन्। यो सन्देशको सार यही हो। सारा संसारका मानिसहरू शान्तिको खोजी गर्दै यरूशलेमतर्फ, सियोनतर्फ आउनेछन्। यससँगै हामी यो पुस्तकको अन्त्यमा आइपुग्छौँ, मसीह राजाको आशा र अन्तिम विजय। यो चाहिँ जम्मा 6वटा अन्तिम अध्यायहरूले बताउँदछ, 9 देखि 14, मसीह राजाको आशा र अन्तिम विजय। यो मसीह राजाको आशा र अन्तिम विजयमा दुईवटा भविष्यवाणी वा दुईवटा प्रतिज्ञाहरू गरिएको छ यहाँ फेरि। सो यो अन्तिम खण्डलाई तपाईँले सम्झन चाहनुभयो भने दुईवटा भविष्यवाणी भनेर सम्झनुहोस् यसलाई फेरि। 9 देखि 11, 12 देखि 14, ठिक तीन तीन अध्यायमा विभाजित छ। 9, 10, 11 पहिलो भविष्यवाणी वा पहिलो प्रतिज्ञा, 12, 13, 14 दोस्रो भविष्यवाणी वा दोस्रो प्रतिज्ञा। यस खण्डमा दुईवटा भविष्यवाणीहरू छन् र यो दुईवटा भविष्यवाणीले मसीह राजाको दुईवटा आगमनको कुरा गर्छ। सो 9 देखि 11 मसीह राजाको पहिलो आगमनको बारेमा हो भने 12 देखि 14 मसीह राजाको दोस्रो आगमनको बारेमा हो। फेरि पहिलो र दोस्रो आगमन। यो अन्तिम खण्डलाई दुई भागमा बाँडेर हामी हेर्न सक्छौँ। 9 देखि 11 प्रथम राजाको प्रथम आगमन, 12 देखि 14 राजाको दोस्रो आगमन। सो राजाको प्रथम आगमनको भविष्यवाणीमा हामी के के कुराहरू देख्छौँ त? 9 देखि 11 थुप्रै कुराहरू छन्, केही कुराहरूलाई हामी हेरौँ। विनम्र राजा आउनुहुनेछ। हेर्नुहोस् त एकचोटि 9 अध्यायको पदहरू 9 र 10मा, 9 अध्यायको पदहरू 9 र 10। हे सियोनकी छोरी खुबै आनन्द गर, हे यरूशलेमकी छोरी जय जयकार गर, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मी र उद्धार पाएको हुनुहुन्छ। उहाँ नम्र र एउटा गधामाथि, एउटा गाडु गधाको बच्चामाथि चढेर आउनुहुनेछ। यी पदहरूले हामीलाई के कुराको सङ्केत गर्छ? जब प्रभु येशू ख्रीष्ट अन्तिम सप्ताहमा यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, उहाँ एउटा गधाको बछेडामा चढेर उहाँ यरूशलेमतर्फ प्रवेश गर्नुभयो। मानिसहरूले भने होसन्ना मारानाथा, एक राजाको रूपमा उहाँको स्वागत गरिरहेका छन्। तर यस्तो राजा जो विनम्र र कोमल हुनुहुन्छ, गधाको बछेडामाथि चढेर यरूशलेमतर्फ प्रवेश गर्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट यरूशलेम प्रवेश गर्नुहुँदाखेरि गधामा सवार भएर आउनुभएको घटनाको भविष्यवाणी हामी यहाँ देख्दछौँ। जब प्रभु येशू ख्रीष्ट पहिलोचोटि आउनुभयो, उहाँ गधामा सवार भएर यरूशलेम प्रवेश गर्नुभयो। मत्ती 21 अध्यायमा तपाईँले देख्नुहुन्छ, मत्ती 21 अध्यायको पद 5मा प्रभु येशू ख्रीष्टको यरूशलेम प्रवेशमा उहाँ गधाको एउटा बछेडामा चढेर सहरभित्र प्रवेश गरिराख्नु भएको छ। हामी 9, 10 र 11 अध्याय यी अध्यायहरूमा हेर्दै गर्दाखेरि परमेश्वरले आफ्नो प्रजालाई उद्धार गर्न आउनुहुन्छ भन्ने कुरा पाउँदछौँ। उहाँ आउनुहुँदाखेरि उहाँ आफ्ना जनहरू सशक्त, विजय र आनन्दित हुनेछन् भन्ने कुराको आशा राख्नलाई यहाँ भनिएको छ। उहाँले उत्तरी र दक्षिणी देशबाट जनताहरूलाई फर्काउनुहुन्छ। एकचोटि हेर्नुहोस् न, 10 अध्यायको पद 10मा, 10 अध्यायको पद 10, अनि म तिमीहरूलाई मिश्र देशबाट फर्काएर ल्याउनेछु र अस्सुरबाट भेला पार्नेछु, अनि म तिमीहरूलाई गिलाद देश लेबनोनबाट ल्याउनेछु, अनि तिनीहरूका निम्ति ठाउँ पाइने छैन। संसारका मानिसहरूलाई उहाँले सबैतिरबाट, चारै कुराबाट भेला गर्नुहुन्छ। सो उहाँले भन्नुभयो आफ्ना चेलाहरूलाई उहाँको पुनरुत्थानपछि, जाओ र सारा देशका सबै मानिसहरूलाई चेला बनाओ, मैले तिमीलाई जे जे कुराहरू सिकाएको छु ती कुरा तिनीहरूलाई पालन गर्न सिकाओ, अनि विश्वास गर्ने विश्वासीहरूलाई चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। अब प्रभु येशू ख्रीष्ट पहिलोचोटि आउनुहुँदाखेरि संसारका सबै जाति, सबै भाषा, सबै राष्ट्रका मानिसहरूलाई उहाँ कहाँ आउनको निम्ति निमन्त्रणा दिइएको छ। र चर्चलाई दिएको आज्ञा यही नै हो, सुसमाचारीय सत्यता संसारका सबै जातिका मानिसहरूको बिचमा प्रचार गर्नको निम्ति। उहाँ असल गोठालोको रूपमा पनि आउनुभयो। तर जब उहाँ असल गोठालोको रूपमा यस संसारमा आउनुभएको थियो, उहाँको पहिलो आगमनमा उहाँका आफ्नै मानिसहरूले उहाँलाई इन्कार गरे। 11 अध्यायको 4 पददेखि 17 पदले कसरी यो गोठालालाई इन्कार गरिएको छ भन्ने बताइएको छ। 11 अध्यायको पदहरू 4देखि 17मा 11 अध्यायले दुईवटा गोठालाहरूको चित्र बताउँदछ। तर यहाँनिर एउटा कुरा स्पष्ट पारिएको छ कि मानिसहरूले आफ्नो गोठालोलाई इन्कार गरेका छन्। त्यसपछि मानिसहरूले गोठालोलाई 30 टुक्रा चाँदीमा बेचिदिएका छन्। एकचोटि 11 अध्यायको पदहरू 12 र 13 हेर्नुहोस् त। 11 अध्यायको पदहरू 12 र 13। अनि मैले तिनीहरूलाई भने, तिमीहरूलाई असल लाग्यो भने मलाई मेरो ज्याला देऊ, होइन भने छोडिदेऊ। तब तिनीहरूले मेरो ज्याला तौले, चाँदीका 30 टुक्रा। अनि परमप्रभुले मलाई भन्नुभयो, त्यो कुमालेको सामु फ्याँकिदेऊ त्यो शानदार धान जो तिनीहरूले मेरो निम्ति तोके। अनि मैले ती चाँदीका 30 टुक्रा लिएँ र तिनलाई परमप्रभुको भवनमा कुमालेको सामु फ्याँकिदिएँ। यो भविष्यवाणी कतिखेर पुरा भयो? जब प्रभु येशू ख्रीष्टको आफ्नै चेला यहूदा इस्करियोतले 30 टुक्रा चाँदीमा उहाँलाई धोका दियो र पक्राइदियो। पछि उसले त्यो 30 टुक्रा चाँदी के गर्यो? लगेर परमप्रभुको भवनमा फ्याँकिदियो। नयाँ करारमा चेलाहरूले यो कुरालाई प्रश्न बुझे कि जकरियाले गरेको यो अगमवाणी प्रभु येशू ख्रीष्टको पहिलो आगमनमा प्रभु येशू ख्रीष्टको जीवनमा पुरा भयो। यो भविष्यवाणी यहूदा इस्करियोतले प्रभु येशू ख्रीष्टलाई धोका दिँदा उसले लिएका 30 टुक्रा चाँदीमा पुरा भएको छ। 9देखि 11 अध्याय प्रभु येशू ख्रीष्टको पहिलो आगमनको बारेमा हो, जो उहाँ एकजना नम्र राजा र एकजना उहाँका आफ्नै मानिसहरूद्वारा इन्कार गरिएको गोठालोको रूपमा आउनुभयो जब उहाँ पहिलोचोटि आउनुभयो। तर उहाँको दोस्रो आगमन कस्तो हुनेछ? उहाँ दोस्रो पटक आउनुहुँदाखेरि कस्तो राजाको रूपमा आउनुहुनेछ? फेरि अध्याय 12देखि 14 राजाको दोस्रो आगमन, यसलाई परमप्रभुको दिन भनेर भनिएको छ। परमप्रभुको दिन, the day of the Lord, परमप्रभुको दिन। यो चाहिँ मसीह राजाको विजयको पुनरागमन र परमप्रभु परमेश्वरको अनन्तताको निम्ति उहाँको अन्तिम विजयको भविष्यवाणी हो यो 12देखि 14 अध्याय। पहिलोचोटि उहाँ आउनु हुँदाखेरि उहाँका आफ्नै मानिसहरूले इन्कार गरे, तर जब दोस्रोचोटि उहाँ आउनुहुनेछ के हुनेछ त्यो बेलामा? उहाँका मानिसहरूले उहाँलाई स्वीकार गर्नेछन्।
12 अध्यायको पदहरू 1 देखि 9 मा सारा राष्ट्रले यरूशलेममाथि आक्रमण गर्नेछन्, तर परमप्रभु परमेश्वरले यरूशलेमको रक्षा गर्नुहुनेछ। उहाँ आफै आफ्नो सहरको सुरक्षाको निम्ति लड्नुहुनेछ। यो युद्ध उहाँ आफैले लड्नुहुनेछ। उहाँले आफ्ना जनहरूलाई बलियो बनाउनुहुनेछ। परमप्रभुले यसो भन्नुहुन्छ। एकचोटि 12 अध्यायको पद 9 हेर्नुहोस् त। 12 अध्यायको पद 9 मा, अनि त्यस दिन यस्तो हुनेछ, यरूशलेमको विरोधमा आइलाग्ने सबै जातिलाई म नष्ट पार्न चाहन्छु। पद 10, अनि म दाउदको घरानामाथि र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु, अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छेडेका थिए, अनि आफ्नो एकमात्र छोराको निम्ति विलाप गरे झैँ उहाँका निम्ति विलाप गर्नेछन्, अनि जेठा छोराको निम्ति शोकित भए झैँ उहाँका निम्ति शोकित हुनेछन्। तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँग्दाखेरि उहाँको कोखामा भालाले रोपिएर उहाँको मृत्युको सुनिश्चितता गरिएको थियो। प्रभु येशू ख्रीष्टले आफ्नो पुनरुत्थानपछि पनि उहाँले आफ्नो एकजना चेला थोमालाई भन्नुभयो, हेर काँटेका डोबहरू मेरो हातमा। उहाँको शरीर छेडिएको थियो। उहाँले काँटी र भाला त्यसका चोटलाई सहनु भएको थियो। तर उहाँले भन्नुहुन्छ, म दाउदको घरानामाथि यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु। यो उहाँको प्रतिज्ञा हो। दाउदको घरानामाथि उहाँको प्रतिज्ञा छ। यहुदाको कुल, दाउदको घराना, जरुबाबेलका सन्तान, अब्राहमका पुत्र, दाउदका पुत्र प्रभु येशू ख्रीष्ट। जेठा छोराको निम्ति शोक गरे झैँ तिनीहरू मेरो निम्ति शोकित हुनेछन्। यो भविष्यवाणी प्रभु येशू ख्रीष्टको क्रुसमा फेरि पुरा भएको थियो। उहाँलाई क्रुसमा चढाउँदा त्यहाँ शोक गरियो। यूहन्ना 19 अध्यायमा लेखिएको छ। अनि फेरि अर्को ठाउँमा पवित्र शास्त्रले भन्छ, जसलाई तिनीहरूले घोचेका थिए उहाँलाई तिनीहरूले हेर्नेछन्। प्रियहरू, प्रभु येशू ख्रीष्टमा यी अगमबाणीहरू पुरा भएका छन्। जब हामी 13 अध्यायमा आइपुग्छौँ, 13 अध्यायमा आउँदै गर्दाखेरि पाप र अशुद्धताबाट त्यहाँ छुटकाराको कुरा गरिएको छ। पाप धुने धारा खोलिएको छ। पाप धुने धारा, त्यसको मूल फुटाइएको छ। यहाँ शुद्धताको एउटा धारा खोलिनेछ। यो पाप धुने धारा हो। अब झुटा अगमवक्ता र पापीहरू हटाइनेछन्। परमेश्वरले आफ्ना बाँकी थोरै बाँकी रहेका मानिसहरूलाई पवित्र पार्नुहुनेछ। 13 अध्यायको पद 9 हेर्नुहोस् न एकचोटि, पद 9, 8 र 9, 8बाट पढ्छु म। अनि यस्तो हुनेछ, सारा देशभरि यसमा दुई भाग नाश हुनेछ र मर्नेछ, तर यसमा तेस्रो भाग चाहिँ छोडिनेछ। परमप्रभु भन्नुहुन्छ पद 9मा, अनि त्यो तेस्रो भागमा आगोबाट भएर लैजानेछु र चाँदी खारिए चाहिँ म तिनीहरूलाई खार्नेछु, अनि सुन जाँचिए चाहिँ म तिनीहरूलाई जाँच्नेछु। तिनीहरूले मेरो नाम पुकार्नेछन् अनि म तिनीहरूको पुकारा सुन्नेछु। म भन्नेछु यो मेरो प्रजा हो, अनि तिनीहरूले भन्नेछन् परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ। थोरै बाँकी रहेकाहरूलाई उहाँले शुद्ध र पवित्र पार्नुहुन्छ र त्यो अधिकार दिनुहुन्छ कि हामी पुकारा गर्न सक्नेछौँ, उहाँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ तिमीहरू मेरा मानिसहरू हौ। अन्तिम अध्याय जब 14 अध्यायमा आउँछौँ, यो अन्तिम अध्याय 14 अध्याय चाहिँ नयाँ यरूशलेमको पुनर्स्थापनाको बारेमा हो। तपाईँले यो जकरिया 14 अध्यायलाई यदि प्रकाशको पुस्तकको 21 र 22 अध्याय सँगै राखेर पढ्नुभयो भने यो दुईवटामा तपाईँले धेरै समानताहरू भेट्नुहुन्छ। प्रकाश 21 र 22 अध्यायमा नयाँ यरूशलेम जस्तो हुन्छ भनिकन व्याख्या गरिएको छ। 14 अध्यायले परमप्रभुको दिनमा जब परमप्रभु परमेश्वर आफ्ना मानिसहरूको साथमा आउनुहुन्छ तब यो सहर कस्तो हुनेछ, यरूशलेम कस्तो हुनेछ भनी 14 अध्यायले बताउँदछ। जब परमप्रभुको दिन आउँछ यरूशलेममाथि फेरि आक्रमण हुन्छ, तर परमप्रभु परमेश्वर जैतुन डाँडामा उभिनुहुनेछ। 14 अध्यायको पद 4, 14 अध्यायको पद 4। अनि त्यस दिन उहाँका पाउ जैतुन डाँडामाथि उभिनेछ जो यरूशलेमको सामु पूर्वपट्टि अवस्थित छ, अनि जैतुनका डाँडा त्यसको बीचमा पूर्वतिर र पश्चिमतिर फाट्नेछ, अनि एउटा अति ठुलो बेसी बनिनेछ, अनि त्यस डाँडाको आधा भाग उत्तरतिर त्यसको आधा भाग दक्षिणतिर सर्नेछ। जब यो राजा आउनुहुन्छ यो पर्वतमा फेरि पाइला टेक्नु हुँदाखेरि उहाँले नयाँ यरूशलेमको सृजना गर्नुहुनेछ। उहाँले आफ्ना सबै शत्रुहरूलाई नाश गर्नुहुनेछ। उहाँ नै सारा पृथ्वीको राजा हुनुहुनेछ। अध्याय 14 त्यही कुरा बताउँदछ। यरूशलेम पवित्र सहर हुनेछ, राष्ट्रहरूले परमप्रभुको चाडको उत्सव मनाउनेछन्। यी अध्यायहरूले येशू ख्रीष्टको दोस्रो आगमनमा मानिसहरूको पाप सम्पूर्ण रूपमा क्षमा गरिने र उहाँ आफ्ना मानिसहरूको माझमा बास गर्नुहुने त्यो नयाँ यरूशलेम सहरको बारेमा बताउँदछ। उहाँ सदाको निम्ति एक विजयी राजा भएर आउनुहुनेछ। उहाँका मानिसहरू उहाँको अघि घुँडा टेक्नेछन्। उहाँलाई नै सबै महिमा, आदर र प्रशंसा चढाउनेछन्। जकरियाको भविष्यवाणीले प्रभु येशू ख्रीष्टको आगमनको बाटोलाई तयार गर्दछ। एकजना राजा, एकजना गोठालो उहाँ आउँदै हुनुहुन्छ, जो एकजना उद्धारकर्ता हुनुहुन्छ, जसको आगमनले इतिहास, वर्तमान र भविष्यलाई परिवर्तन गरेको छ। यही अद्भुत आगमनको बारेमा हामी यस पुस्तकमा देख्दछौँ। जकरियाको पुस्तकले भर्खरै 70 वर्ष कैदमा बिताएर आएका र भविष्यको निम्ति आशा नभएका मानिसहरूको निम्ति आशा र प्रोत्साहन दिन्छ। तर यो पुस्तक त्यतिमा मात्र सीमित छैन। यो पुस्तकले मसीह प्रभु येशू ख्रीष्टको पहिलो आगमन र उहाँको दोस्रो आगमनको बारेमा बताउँदछ। येशू नै त्यो नम्र राजा हुनुहुन्छ जो गधामाथि सवार भएर यरूशलेम प्रवेश गर्नुभयो। येशू नै त्यो इन्कार गरिएको गोठालो हुनुहुन्छ जसलाई आफ्नैहरूले 30 टुक्रा चाँदीमा धोका दिए र पक्राउ गरिदिए। उहाँ क्रुसमा टाँगिएको त्यो प्रभु हुनुहुन्छ जसलाई छेडिएको थियो, जसको शरीरमा डोबहरू थियो, जसलाई हेरेर मानिसहरूले शोक गरेका थिए। तर यी भविष्यवाणीहरू प्रभु येशू ख्रीष्टमा स्पष्ट रूपमा पुरा भएको हामी देख्दछौँ। केवल पहिलो आगमनमा मात्र होइन, तर उहाँ फेरि आउनुहुँदाखेरि उहाँको दोस्रो आगमनमा पनि। येशू अब दोस्रो पटक आउनुहुँदाखेरि उहाँ विजयी राजा भएर आउनुहुनेछ। एक विनम्र कोमल भएर होइन, तर न्याय गर्ने राजाको रूपमा उहाँ आउनुहुनेछ। उहाँ राष्ट्रहरूमा न्याय गर्नुहुन्छ, उहाँ यरूशलेममा राज्य गर्नुहुन्छ, परमेश्वरको नयाँ राज्य उहाँले स्थापित गर्नुहुन्छ। उहाँ आफ्ना मानिसहरूको बिचमा बास गर्नुहुन्छ, जसलाई उहाँको पाप शुद्ध गर्ने, पाप क्षमा गर्ने त्यो फोहरा उहाँले खोलिदिनु भएको छ। सबै आँसुहरू पुसिनेछ, सबै अशुद्धता र पापलाई हटाइनेछ, त्यहाँ केवल पवित्रता हुनेछ। मानिसहरूले अनन्त अनन्तसम्म यो राजाको आराधना गर्नेछन्। जसरी जकरियाको सन्देशले पुरानो र नयाँ करारको बिचमा एउटा पुलको रूपमा काम गर्दछ, हामी देख्दछौँ कि यी भविष्यवाणीहरू प्रभु येशू ख्रीष्टमा पुरा हुँदछन्। उहाँ विजय, नयाँ आशा भएको र पुनर्स्थापित गर्ने, आफ्ना मानिसहरूद्वारा इन्कार गरिएको पहिलो आगमनमा, तर दोस्रो आगमनमा चाहिँ उहाँका मानिसहरूद्वारा स्वीकार गरिएको विजय राजा हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ।